मार्फत उहाँ चाहिँ चितवन बसाइँ सरेर जानुभयो र त्यसले गर्दाखेरि हामीसँग अहिले 24 जना हुनुहुन्छ। 24 जना मध्ये एक घरबाट हाम्रो रामबहादुर भण्डारी दाजुको दुई भाइ छोराहरू हुनुहुन्छ। त्यसले गर्दा 23 घर परिवार र अनि जना चाहिँ 24 जना हुनुहुन्छ। उहाँहरूलाई हामीले सुरुदेखि यो युद्ध विरामपछि आइसिआरसीको सहयोगमा, नेपाल रेडक्रस सहयोगमा विभिन्न गोष्ठीहरू, सेमिनारहरू, भ्रमणहरू, केही राहतहरू, बाख्रा पालनदेखि लिएर अन्य विद्यार्थीलाई पुरस्कार, सरी यो छात्रवृत्ति, त्यसपछि 10 लाख रुपियाँ पनि पाउनुभयो होइन तपाईँले। र यो किसिमको हुँदै अहिले हाम्रो नेपाल रेडक्रस सोसाइटीले चाहिँ विशेष गरेर वर्ष वर्ष दिनमा एउटा यो आरएफएल फर्म पुनर्मिलन गराउने हिसाबले हामीले भर्दै आएका छौँ। र कहिलेकाहीँ केन्द्रले फोन मार्फत मात्रै सम्पर्क गर्नुहोस् भन्ने निर्देशना आउँछ, कहिले हामीलाई फर्मै भर्नुहोस् तपाईँ जानुहोस् भन्ने हुन्छ। अहिले त्यस्तो नयाँ ढङ्गबाट हामीले उहाँहरूलाई केही दिन सकेका छैनौँ, उहाँहरूबाट पनि नयाँ म्यासेज आउन सकेको छैन।